नमस्कार।
नमस्कार, मेरो नाम सन्तोष सापकोटा।
नमस्कार, मेरो नाम श्रद्धा अधिकारी।
नमस्ते, मेरो नाम प्रशंसा ढकाल।
नमस्कार, मेरो नाम सुभाष तिमसिना। नमस्कार, मेरो नाम सुजित विश्वकर्मा।
नमस्कार, मेरो नाम निकेश शर्मा।
नमस्कार, मेरो नाम शैलेश कुँवर।
नमस्ते, मेरो नाम समीक्षा विष्ट हो।
नमस्कार, मेरो नाम रुजन नराल।
नमस्कार, मेरो नाम सञ्जिता विश्वकर्मा। आज हामीले प्रस्तुत गर्न गइरहेको भिडियो सामग्री नेपालको बदलिदो मौसम, जलवायु परिवर्तनको प्रभाव र समाधानमा आधारित छ। समृद्ध जैविक विविधता र विभिन्न भौगोलिक परिदृश्यले सम्पन्न नेपाल आज भने जलवायु परिवर्तनका दीर्घकालीन असरहरूले गर्दा ग्रस्त भएको छ। विश्वव्यापी रूपमा नेपाल जलवायु परिवर्तनको जोखिमको हिसाबले हेर्ने भने चौथो स्थानमा पर्ने गर्दछ। त्यसै गरी ग्लोबल ग्यास प्रोडक्सनमा नेपालको 0.0276% कन्ट्रिब्युसन रहेको छ।
अब बुझौँ जलवायु परिवर्तन भनेको के हो। जलवायु परिवर्तन भनेको लामो समयसम्म हुने मौसममा परिवर्तन हो, जसले गर्दा पृथ्वीको तापक्रममा वृद्धि हुने, वर्षाको धारामा परिवर्तन हुने र हिम पहिरो जस्तो घटनाहरू हुने हो। यी परिवर्तनहरू दुवै प्राकृतिक र मानवीय कारणले गर्दा हुने गर्छन्, जसमा पनि पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइड र हरित गृह ग्यासहरूको उत्सर्जनबाट उत्पन्न।
जलवायु परिवर्तनका मुख्य कारणहरू के के होला त? ल आज जानौँ है त। वनजङ्गलको फडानी, सहरीकरण, वनजङ्गलमा आगलागी, साथै बाढी तथा पहिरोले पनि जलवायु परिवर्तनमा मुख्य भूमिका खेलेको हुन्छ।
नेपालमा जलवायु परिवर्तनको वर्तमान परिदृश्यहरू यस प्रकार रहेका छन्। बढ्दो तापक्रमको कारणले गर्दाखेरि हिमनदी पग्लिएको छ र यसले गर्दा ताजा पानीको उपलब्धतामा कमी आएको छ र ग्लेसियल लेक आउटबर्स्ट आउने जोखिम पनि बढेको छ।
जलवायु परिवर्तनले गर्दाखेरि सामुदायिक जोखिम पनि बढाएको छ, जसमा सीमान्तकृत समूह, आदिवासी समूहहरूले पनि लिमिटेड रिसोर्स भएका कारणले गर्दा धेरै जोखिमहरू उठाउनु परेको छ। यसले गर्दा स्वास्थ्यमा पनि जोखिम बढाएको छ, जसले गर्दाखेरि भेक्टरबाट सर्ने रोगहरूको जोखिम बढाएको छ भने विभिन्न पानीबाट सर्ने रोगहरू पनि बढाएको छ। जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ सामाजिक आर्थिक अस्थिरता ल्याएको छ भने ग्रामीण क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई पनि यसले ठुलो क्षति पुर्याएको छ।
विश्व सामु जलवायु परिवर्तन एक जटिल समस्याको रूपमा उभिएको छ। नेपालको कुल जनसङ्ख्याको 60% भन्दा बढी मानिस कृषि पेसामा आबद्ध छन्। त्यसै कारण नेपालमा यसको आर्थिक साथसाथै भोकमरीको खतरा निम्त्याउने सम्भावना रहन्छ। जलवायु परिवर्तनले खास गरी वर्षामा आधारित कृषिलाई असर गर्छ। नेपालमा मनसुनमा हुने अतिवृष्टि र हिउँदमा हुने अनावृष्टिले कृषि उत्पादनको क्षेत्रमा उल्लेखनीय गिरावट देखिएको पाइन्छ।
झेलिरहेको सर यो जलवायु परिवर्तनले खेती स्याहार्ने बेलामा असिनाहरू आउने, हावाहुरी धेरै आउने। अहिले यो मकै धान फाल्ने बेला भयो, हतो एकदम झोत्तिएको ठिक्क परेको, हिजो आज पानी र हावा लगाइदिन्छ। त्यस्तै तरकारीहरूमा पनि नयाँ नयाँ रोगहरू देखा पर्ने, पशुमा त्यस्तै परजीवीको सङ्क्रमण।
जलवायु परिवर्तनले आँधीहुरी, खडेरी जस्ता विभिन्न प्राकृतिक प्रकोपहरू ल्याउँछ, जसको कारणले गर्दा बालीमा नोक्सान पुर्याउनको साथसाथै सिँचाइका लागि पानीको उपलब्धता पनि घटाउँछ, जसको फलस्वरूप खाद्यान्नको सुरक्षामा असर पुर्याउँछ। परिवर्तनले माटोको गुणस्तरमा पनि असर गर्दछ, जसले गर्दा बालीको वृद्धिमा असर गर्दछ। साथसाथै परम्परागत बालीहरूलाई नयाँ मौसमको परिस्थितिमा हुर्काउनका लागि कठिन हुन्छ र त्यस्ता बालीहरूलाई हुर्काउनका लागि विभिन्न वैकल्पिक उपायहरू अपनाउन पनि आवश्यकता पर्दछ।
अब हाम्रो यो मौसमको कारणले गर्दा, जलवायुको कारणले गर्दा साह्रै समस्या आइरहेछ। पहिले हाम्रो 10 मुरी फल्ने बाटोमा अहिले हाम्रो 2 मुरी पनि उब्जाउँदैन। खानाको समस्याको लागि उहाँ बाध्यताले जानुभएको छ। जुन सिजनमा हामीले खेती गर्दा ठिक हुन्छ त्यो खालको बाली लगाउने र उत्पादन कसरी लिने। विदेश गएका पुरुषहरूलाई पनि हाम्रो अहिले समस्या भनेको महिलाहरू।
न्यूनीकरणका आवश्यक कदमहरू तपाईँहरूमाझ राख्दैछौँ र जलवायु परिवर्तन न्यूनीकरणका आवश्यक कदमहरू यस प्रकार रहेका छन्।
न्यूनीकरणका उपायहरू। हामी हरितगृह ग्यास उत्सर्जन कम गर्ने उद्देश्यले कठोर नीतिहरू अपनाउनुपर्छ। यसमा नवीकरणीय ऊर्जा स्रोतको प्रदान गर्ने, दिगो कृषि अभ्यासहरूलाई समर्थन गर्ने र सहरी योजनामा पर्यावरण अनुकूल प्रविधिहरू समावेश गर्ने पर्दछ। अनुकूलन रणनीतिहरू: बलियो पूर्वाधार विकास, प्रारम्भिक चेतावनी प्रणाली र जलवायु उत्सर्जनशील कृषि अभ्यासहरू मार्फत जलवायु प्रभावहरूको लचिलोपन बढाउनु आवश्यक छ। यी प्रयासहरूलाई जोखिममा परेका समुदायहरूको सुरक्षा गर्न र जलवायु परिवर्तनका प्रतिकूल प्रभावहरूलाई कम गर्न महत्त्वपूर्ण पर्दछ।
शिक्षा र चेतना। हामी जलवायु परिवर्तन शिक्षालाई विद्यालय पाठ्यक्रम र सामुदायिक आउटरिच कार्यक्रमहरूमा एकीकृत गर्न जोड दिन्छौँ। जलवायु परिवर्तन समस्याहरूको बारेमा चेतना दिनु र युवा र स्थानीय समुदायहरूलाई जलवायु कार्य पहलहरूमा सक्रिय रूपमा सहभागी गराउनु दिगो भविष्यको लागि महत्त्वपूर्ण छ। अन्तर्राष्ट्रिय सहयोग। हामी सरकारलाई जलवायु वित्त, प्रविधि हस्तान्तरण र क्षमता निर्माणका अवसरहरूमा पहुँच गर्न अन्तर्राष्ट्रिय साझेदारी र सहकार्यमा संलग्न हुन आग्रह गर्दछौँ। नेपालको जलवायु अनुकूलन र न्यूनीकरण प्रयासलाई तीव्रता दिन यस्ता सहकार्यहरू आवश्यक छन्।
सुधार। स्पष्ट लक्ष्य र अन्तर्राष्ट्रिय सम्झौताहरूसँग सम्बद्ध समयरेखाहरूसँग व्यापक जलवायु कानुनको लागि अत्यावश्यक छ। हाम्रा जलवायु लक्ष्यहरू प्राप्त गर्न यी नीतिहरूको जवाबदेही कार्यान्वयन महत्त्वपूर्ण छ। स्वच्छ ऊर्जामा लगानी। नवीकरणीय ऊर्जा पूर्वाधारमा बढ्दो लगानीको वकालत र जीवाश्म इन्धनहरूको लागि अनुदान बन्द गर्न आवश्यक छ। यो सङ्क्रमणले दिगो ऊर्जा समाधानलाई बढावा दिनेछ र हाम्रो कार्बन फुटप्रिन्ट कम गर्दछ। सामुदायिक सहभागिता। युवा, आदिवासी समूह, महिला र सीमान्तकृत समुदायहरूलाई सशक्तिकरण गर्ने समावेशी निर्णय प्रक्रिया सुनिश्चित गर्नु महत्त्वपूर्ण छ। प्रभावकारी जलवायु नीति र पहलहरूलाई आकार दिन तिनीहरूलाई दृष्टिकोण र योगदान अमूल्य रहेको छ।
अनुगमन र प्रतिवेदन। वैज्ञानिक प्रमाण र सरकारवालाहरूको प्रतिक्रियाको आधारमा प्रगति ट्र्याक गर्ने, प्रभावहरूको मूल्याङ्कन गर्ने र रणनीति परिमार्जन गर्न बलियो अनुगमन संयन्त्र स्थापना गर्न आवश्यक हुन्छ। जलवायु कार्यहरूको नियमित रिपोर्टिङले हाम्रो प्रयासहरूमा जवाबदेहिता र पारदर्शिता सुनिश्चित गर्नेछ।